नमस्कार साथीहरू, शेयर बजारसँग सम्बन्धित ताजा अपडेट लिएर उपस्थित भएको छु। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत हाइड्रोपावर कम्पनीहरूमध्ये हालसम्म 89वटा कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेका छन्। प्रकाशित विवरण अनुसार यस अवधिसम्म आइपुग्दा यी कम्पनीहरूले समग्रमा 1 अर्ब 24 करोड रुपैयाँ नाफा कमाएका छन्। गत वर्षको यसै अवधिमा हाइड्रोपावर कम्पनीहरू समग्रमा घाटामा थिए। त्यसो त अप्पर तामाकोशी एक्लैको घाटा 2 अर्ब भन्दा धेरै छ। यसले गर्दा पनि समग्र हाइड्रोपावरको नाफा अझै केही प्रभावित भएको देखिन्छ। अप्पर तामाकोशी नाफामा रहन सक्दा यसको प्रभाव समग्र सेक्टरमै थप सकारात्मक देखिन सक्छ। चैत महिनासम्म आइपुग्दा 31वटा कम्पनीले खुद घाटा बेहोरेका छन् भने जगेडा कोष पनि समग्रमा ऋणात्मक छ। अप्पर तामाकोशीको रिटर्न अर्निङ 11 अर्बभन्दा धेरैले ऋणात्मक छ। त्यसैले यिनीहरूको समग्र रिजर्भ ऋणात्मक देखिएको हो। हाइड्रोपावर कम्पनीको विद्युत बिक्रीबाट हुने आम्दानी 29 अर्ब 12 करोडभन्दा धेरै छ। साथै अधिकांश हाइड्रोपावरको वित्तीय खर्च घटेको छ। बैंकहरूले ब्याजदर घटाएसँगै हाइड्रोपावरको वित्तीय खर्च पनि कम भएको हो। यसले गर्दा गत वर्षको भन्दा नाफामा सुधार आएको छ। वित्तीय रिपोर्ट हेर्दा प्राय सबै कम्पनीहरूले विद्युत उत्पादन सुरु गरेका छन्। आम्दानी बढेपछि वित्तीय सूचकहरूमा पनि बिस्तारै सुधार भएको छ। हाइड्रोपावर परियोजनाका लागि बैंकबाट कर्जा लिइएको हुन्छ। कर्जाको मात्रा ठुलै हुने भएकाले ब्याजदर महँगो हुँदा यिनीहरूको लागत पनि ह्वात्तै बढ्न जान्छ, जसले मुनाफामा पनि प्रत्यक्ष प्रभाव पार्दछ। तर ब्याजदर सस्तो हुँदा लागत तथा खर्चमा कमी आउने भएकाले यिनीहरूको मुनाफामा पनि सकारात्मक प्रभाव देखिन थाल्छ। अहिले ब्याजदर सस्तो हुँदा हाइड्रोपावर कम्पनीहरूलाई निकै राहत मिलेको देखिन्छ। बुटोल पावर कम्पनीको जगेडा कोषमा सबैभन्दा धेरै 3 अर्ब 66 करोड रुपैयाँ रहेको छ। दोस्रोमा साहस ऊर्जाको 3 अर्ब 10 करोड, सानिमा माईको 2 अर्ब 72 करोड, चिलिमे हाइड्रोपावरको 2 अर्ब 51 करोड, छाङदी हाइड्रोपावरको 2 अर्ब 14 करोड र माउन्टेन इनर्जीको जगेडा कोषमा 1 अर्ब 19 करोड रुपैयाँ छ। अप्पर तामाकोशीले 9 महिनामा सबैभन्दा धेरै 4 अर्ब 27 करोड रुपैयाँ बराबरको विद्युत बिक्री गरेको छ। साहस ऊर्जाले 2 अर्ब 14 करोड, सानिमा मिडिल तमोरले 1 अर्ब 38 करोड, ग्रिन भेन्चरले 1 अर्ब 28 करोड, अपी पावरले 1 अर्ब 19 करोड रुपैयाँ आम्दानी गरेका छन्। 89 हाइड्रोपावर कम्पनीमध्ये दुईवटाले मात्र आम्दानी गरेका छैनन्। समग्रमा हाइड्रोपावर कम्पनीहरूले 29 अर्ब 12 करोड रुपैयाँभन्दा धेरैको विद्युत बिक्रीबाट आम्दानी गरेका छन्। सबैभन्दा धेरै नाफा आर्जन गर्नेमा साहस ऊर्जा अगाडि छ। यसले चैतसम्म 83 करोड 41 लाख रुपैयाँ नाफा कमाएको छ। चिलिमेले 51 करोड 30 लाख, माउन्टेन इनर्जीले 46 करोड 50 लाख रुपैयाँ नाफा कमाएको छ। 89 मध्ये 31वटा खुद घाटामा छन्। समग्रमा हाइड्रोपावर कम्पनीहरूको नाफा 1 अर्ब 24 करोड छ। साहस ऊर्जाको प्रति सेयर आम्दानी सबैभन्दा धेरै 29 रुपैयाँ 42 पैसा छ। माउन्टेन इनर्जीको 23 रुपैयाँ 82 पैसा छ। 89वटा कम्पनी मध्ये 14वटाको प्रति सेयर आम्दानी 10 रुपैयाँ भन्दा धेरै छ। औसतमा हाइड्रोपावर कम्पनीहरूको प्रति सेयर आम्दानी 1 रुपैयाँ 91 पैसा रहेको छ।